हाम्रो धरानमा भ्रष्टाचार बेथिति मौलिनेसम्म मौलिएको छ। यहाँ पार्टीको नेताहरू भयो, जनप्रतिनिधिहरू भयो, उनीहरूले गर्दा यो हाम्रो आज धरान सबै भ्रष्टाचारले खतम भइसकेको छ। जग्गा जमिनमा भ्रष्टाचार, पानीमा भ्रष्टाचार, हरेक कुरामा भ्रष्टाचार। के हो यो भ्रष्टाचारै भ्रष्टाचार? भ्रष्टाचार हुनु हुँदैन। हाम्रो देशमा भ्रष्टाचारले गर्दा आज देश यति साह्रो तल गएको छ। त्यसले गर्दा भ्रष्टाचार निर्मूल पार्नुपर्छ भनेर हामीले धरानमा पनि यो कार्यक्रम राखेको हो। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हाम्रो सबैजनाको यो धरानमा धेरै भ्रष्टाचार मौलेको कारणले गर्दा दुई चारवटा यहाँनिर कुरा गर्नु गएको छु। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, धरानमा भ्रष्टाचारलाई मौलिन दिनु हुँदैन। हरेक कुरामा भ्रष्टाचार भइरहेछ। त्यसले गर्दाखेरि म धेरै कुरा गर्दिनँ। भ्रष्टाचार हुनु हुँदैन भन्ने मात्रै मेरो एउटा सोच छ। धेरै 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 भन्दा धेरै आकाश छुइसकेको छ भ्रष्टाचारले। भ्रष्टाचार निर्मूल पार्नुको लागि तपाईँ हामी एकजुट हुनुपर्छ, अगाडि बढ्नुपर्छ। तपाईँ हामीले नबोलेर नेताले बोल्दैन, जनप्रतिनिधिले बोल्दैन। तपाईँ हामीले नै रोक्नुपर्छ। प्रत्येक घरबाट एकजना उत्रिदिनुहोस्। आज तपाईँ हामी उत्रेन भने भोलि ठुलो क्षति हुनेछ, भावी सन्तानले धोका पाउनेछ। आज त केही छैन, जस्तो तपाईँ हाम्रो समयमा तिर्नु सक्छौँ जति कर बढाए पनि, तर तपाईँ हाम्रो सन्तानले तिर्नु सक्ने छैन। त्यसले गर्दा त्यसलाई कमी पार्नुको लागि तपाईँ हामी प्रत्येक घरबाट एकजना उठ्ने आवश्यक छ। तपाईँ हामी सबैजनाले नै छडा बनाएको यो जनप्रतिनिधिलाई, पार्टीको नेतालाई, दलाललाई त्यो चाहिँ हामीले मौलिन दिनु हुँदैन। हामीले निर्मूल गर्नुपर्छ। हाम्रो भ्रष्टाचारले गर्दा धरान खत्तम भएको, अब चाहिँ धरानलाई हामीले बचाउने।
यो कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक रहेको छ, कहाँ छन् ती मनहरू? अन्यायको विरोध गर्ने विद्रोहको मनहरू, अन्यायको विरोध गर्ने विद्रोहको मनहरू, बदल्नु छ संसार यो भन्ने सच्चा मनहरू, यथार्थको पानाभरि सपनाहरू कोर्न सक्ने, जितेर हर परिस्थिति अघि बढ्ने मनहरू, कहाँ छन् ती मनहरू? सङ्कल्पका पाइला बनी सङ्घर्षमा बढ्न सक्ने, सङ्कल्पका पाइला बनी सङ्घर्षमा बढ्न सक्ने, सफलता भई धरतीभरि फुल्न सक्ने मनहरू, चेतनाको मूल बनी नयाँ युग ल्याउन सक्ने, प्रभात झैँ अन्धकारलाई चिर्न सक्ने मनहरू, कहाँ छन् ती मनहरू? जीवनभित्रै हराएका जीवन खोज्ने मनहरू, जीवनभित्रै हराएका जीवन खोज्ने मनहरू, आवाज नपाई मेटिएका विचार बोक्ने मनहरू, समानताका अस्त्र बनी योद्धासरी लड्न सक्ने, अस्तित्व भई इतिहाससँगै बाँच्न सक्ने मनहरू, कहाँ छन् ती मनहरू? अन्यायका विरोध गर्ने विद्रोहका मनहरू, अन्यायका विरोध गर्ने विद्रोहका मनहरू, बदल्नु छ संसार यो भन्ने सच्चा मनहरू, यथार्थका पानाभरि सपनाहरू कोर्न सक्ने, जितेर हर परिस्थिति अघि बढ्ने मनहरू, कहाँ छन् ती मनहरू? कहाँ छन् ती मनहरू? धन्यवाद।
भ्रष्टाचार एक ठाउँमा मात्रै होइन, धेरै ठाउँमा। खानेपानीमा भ्रष्टाचार त पहिलो नम्बरमै छ धरानमा, त्यसपछि बाटोघाटो, अनि अझ भनेपछि तपाईँको भ्रष्टाचार एयरपोर्टको नाममा पनि धेरै भ्रष्टाचार भएको छ यहाँ। अनि अझ तपाईँको यो बस पार्क यति साँघुरो बस पार्क छ, यो बस पार्कलाई ठुलो बनाउने भनेर त्यसमा पनि तपाईँको अर्बौँको भ्रष्टाचार भएको छ, घोटाला भएको छ। र यो भ्रष्टाचारको विरोधमा बेसरी आवाजहरू बेला बेलामा उठिराखे तापनि यहाँको सम्बन्धित व्यक्तिहरूले चासो नदेखाएको कारणले गर्दाखेरि हामीले बारम्बार आवाजहरू उठाउने जरुरी देखिएको छ र उठाइ पनि रहेका छौँ। र यो जुन आवाज छ, भ्रष्टाचारको विरुद्धको जुन आवाज छ, यो आवाजलाई तपाईँ हामीले बुलन्द गर्न छोड्नु हुँदैन भन्ने मेरो अवधारणा हो। र यो भ्रष्टाचारको बेतिथीको विरोधमा एकजनाले मात्रै आवाज उठाएर हुँदैन साथीभाइहरू, तपाईँ हामी सबै भेला भएर 1 1 2 4 8 16 हुँदै हुँदै हाम्रो एउटा ठुलो समूह, एउटा ठुलो जमात हुनेछ र त्यो जमातले एउटा बुलन्द आवाज निकाल्नेछ र धरानमा मात्रै नभएर तपाईँको नेपाल अधिराज्यको जुन एउटा भ्रष्टाचार छ, यो भ्रष्टाचारलाई तपाईँ हामीले जरैदेखि निर्मूल पार्नुपर्छ भन्दै मेरो दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद।
हामीलाई अब यहाँको प्रशासनले भनौँ, यहाँको धरान नगरपालिकाले भनौँ, यो नेपाल सरकारबाट पानीको निम्ति हामीलाई बेसी नै ठगेको छ। हामीले खाइपाई आएको खानेपानी संस्थानमा हामीले 60,000, 70,000, 40,000 तिरेर हामीले लाइन पहिला लिएको हो। त्यो पनि अहिले अब हाम्रो जाँदैछ। अब सुन्नमा आइराखेको छ साउन 1 गतेदेखि जबरजस्ती एडीबी को धारा जडान गरिदिने अरे हाम्रो खानेपानी धारामा भन्ने सुन्नमा आइराखेको छ। अब त्यो पछि चाहिँ फेरि सरासरी बिल महसुल पनि बढ्दैछ अरे साउन 1 गतेदेखि भन्ने सुन्नमा आइराखेको छ। अब त्योभन्दा पहिला नै एडीबीको धारामा कसैको 500, 700, 1100, 1400देखि लिएर 4000सम्म पनि बिल आएको छन्, दोहोरो बिल पनि छन्। अब हामीले कसरी त्यो पानी तिरेर खाने होला, म त छक्क परिराखेको छु। अब यसरी 220 रुपियाँ एडीबीको हामीले खाइराखेको खानेपानीको चाहिँ 110 महसुल हामीले आजसम्म तिर्दै आएको थियौँ। तर अब यसपालिदेखि सुन्नमा आइराखेको छ, अब यो सबै जबरजस्ती 110लाई काटेर यो खानेपानीलाई मेटाएर एडीबी बोर्डमा लाँदैछ अरे भन्ने कुरा सुन्नमा आइराखेको छ। पक्का पनि यो हो। र हामीले अब नगरपालिकासँग चाहिँ केही कुरा अब राख्नको लागि यो असारको 31 गते नगरपालिकामा हामी अब घेराउ भनौँ या कुराकानी गर्न भनौँ, त्यहाँ सबैजना उपस्थित हुनको लागि चाहिँ म पनि आह्वान गर्दछु।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुस् न है।
हामीले देखाएका छौँ धराने जनताहरूले तिमीहरूलाई गु खुवाइसकेका छन्। तिमीहरू कमिसनको पोका बोकेर आउँदा पनि तिमीहरूलाई हामी अब गु खुवाउँछौँ। आज यस भ्रष्टाचार र बेतिथि विरुद्ध सचेत धरानका अभियन्ता हर्क साम्पाङज्यू साथै जागरण अभियानमा सम्पूर्ण सहभागी भई सफल र भव्य र सभ्य बनाउनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म रत्नमणि राईको तर्फबाट साथै धरानको युवाको तर्फबाट यहाँहरूलाई नमस्कार भन्न चाहन्छु। भ्रष्टाचार कहाँ छ? भ्रष्टाचार त्यो राजनेताहरूसँग छ, त्यो राजनीति गर्ने कार्यकर्ताहरूसँग छ। भ्रष्टाचार कहाँ छ? भ्रष्टाचार त्यो जुन राज्यको चौथो अङ्ग जुन कर्मचारीहरूमा छ। भ्रष्टाचार कहाँ छ? त्यो गुन्डा नाइकेहरूसँग छ। भ्रष्टाचार कहाँ छ? जुनसुकै ठाउँमा कुना कक्षामा छ। तपाईँ हामी मात्रै सचेत धरान भएर बाँच्नु पर्ने हो त। अब उठौँ, हामीले धराने जनताले गु खुवाउनु पर्छ यी भ्रष्टाचारीहरूलाई। आज मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, हामी नउठिकन, हामी नजुटिकन भ्रष्टाचार निर्मूल हुने छैन। तथापि पनि यहाँहरूको मनमा लागेको होला, आज एकजना यसरी बोलेर, दुई चारजना यसरी बोलेर भ्रष्टाचार कहिले निर्मूल हुँदैन भनेर। तर सुन्नुहोस्, भ्रष्टाचारी हो, यो भ्रष्टाचारको विरुद्धमा हामीले खोरिया फालेका छौँ, भस्मे फालेर बिउ रोप्न सुरुवात गरेका छौँ। यो बिउहरू उत्पादन हुन्छ, कतिले फल दिन्छ, कतिले दिन सक्दैन। फल दिनेहरूले तिमी भ्रष्टाचारीहरूलाई जनकारबाही गरेरै छाड्छ र देखाउनेछ, यो भोलि तिमीहरूले भोग्नेछौ र भोलि पर्नेछौ। त्यसैले तिमीहरू भ्रष्टाचारीहरू होसियार, तिमीहरूलाई हामीले जनकारबाही गर्ने अगाडि बढिसकेका छौँ। जनताले कारबाही गर्दछ। हामी कुनै राजनीतिक कार्यकर्ता पनि होइन, हामी कुनै पार्टीका प्रतिनिधिहरू पनि होइन, तर व्यक्ति र भ्रष्टाचारीहरूको लागि एटम बम भएर व्यक्ति र भ्रष्टाचारीहरूको लागि शिरोकात पाते खुकुरी लिएर तिमीहरूको घिच्चो घिच्चोमा बर्साउने युवाहरू यो जमातहरू हो। त्यसैले सचेत युवा, सचेत युवा हामी हौँ। त्यसैले आउनुहोस्, जुट्नुहोस्। सम्पूर्ण धरान नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई खुल्ला छ। हामीले कम्तीमा पनि 1000जना युवाहरू नपुर्याइकन जनकारबाहीमा अगाडि बढ्दैन होला भन्ने हामीलाई लागेको छ। तर 1000जना यिनीहरूले कहिले पुर्याउँछ भनेर नसोच भ्रष्टाचारी हो। तिमीहरूलाई हामीले त्यही परिस्थितिमा त्यही अवस्थामा भेट्यौँ भने त्यति बेलाकै योजनाले तिमीहरूलाई हामी कारबाही गर्न अगाडि बढ्नेछौँ। त्यति बेला तिमीहरूको परिस्थिति र गति कुन बारेमा हुनेछ, के हुनेछ भन्ने कुरो हामीले जानेका छौँ। र म अरू यो कुरो भन्न चाहन्छु कि हामीले भ्रष्टाचारीहरूलाई कारबाही गर्दाखेरि हामीसँगै रहनुभएका, हामीसँगै हाम्रै नागरिकहरूबाट उठेका करहरूबाट उहाँहरूलाई लिएको तलबहरूबाट उहाँहरू रहनुहुन्छ, तर पुलिस प्रशासनहरू रहनुहुन्छ। उहाँहरूले हामीलाई पक्रन सक्नुहुन्छ, तर पक्रनको हामी प्रवाह गर्दैनौँ। हामीलाई जेल लगाओस्, हामीलाई हरेक किसिमको योजना मिलाएर हामीलाई जेलमा फसाओस्, तर यो बिउ रोपिएपछि यसको झिल्को उडिसकेको हुन्छ। कतिजना जेलमा परे पनि त्यो झिल्कोले सारा दुनियाँ चढाउनेछ। त्यसैले भ्रष्टाचारी हो, होसियार, भ्रष्टाचार नगर। किनकि हामीले देखेका छौँ हाम्रा प्लेकार्डहरूमा पानीको नाममा भ्रष्टाचार गरेर धराने जनताहरूलाई बेइमानी बनाउन खोजिरहेका छौँ। किनकि हामीले देखेका छौँ धरानमा यो बर्खायामको मध्यमा पनि आजसम्म पानी खान पाएको छैनौँ। किनकि पानीको लागि 3 अर्ब 29 लाख रुपियाँ पैसा भनेको थोरै कुरो होइन। त्यसैले त्यो पैसा कहाँ छ? त्यो पैसा खान खोजेको तिमीहरूलाई धरानको धराने जनताले गु खुवाए जस्तो खुवाउनेछ। यो मञ्चबाट म तिमीहरूलाई भन्न चाहन्छु, तिमीहरू कहिले पनि अगाडि नबढ। तिमीहरूलाई हामीले छोड्ने छैनौँ, तिमीहरूलाई हामीले कुनै ठाउँमा पनि राख्ने छैनौँ। चाहे धरतीमा पस कन्ते लगाउनेछौँ, आकाशमा पस धोर लगाउनेछौँ, जसरी पनि तिमीहरूलाई कारवाही गर्नेछौँ। त्यसैले सचेत युवा सचेत रहन्, आउनुहोस्, जुट्नुहोस्। तपाईँहरू यो सचेत भ्रष्टाचार र व्यक्ति विरुद्धमा आजीवन सदस्य बन्नुहोस्। यहाँ पैसा पनि पर्दैन, तपाईँहरूको नैतिक समर्थन चाहन्छ, नैतिक समर्थन चाहिन्छ। त्यसैले उठ्नुहोस्, जुट्नुहोस्। यही कुरो भन्दै म मेरो दुई शब्द म यहीँ अन्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय धरान, जय जनता।
भनौँ भोट दिएर सत्तामा पुर्यायो, सुध्रन्छ कि भनौँ सत्तामा भोट दिएर पुर्यायो, तर कहिले सुध्रिँदैन। फेरि हामीलाई थाहा छ यो फटा हो, यो चोर हो भन्ने कुरो पनि हामीलाई थाहा छ। फेरि त्यसैलाई हामी सत्तामा भोट दिएर पुर्याउँछौँ, त्यो हाम्रो ठुलो गल्ती हो। त्यही कारणले यो देश अब चेतनाले मात्र परिवर्तन हुन सम्भव छ। 2007 सालदेखिको क्रान्ति हेर्नुहोस्, नेपाली काङ्ग्रेसले पनि आन्दोलन गरे, नेकपा एमाले पनि आन्दोलन गरे र माओवादीले पनि आन्दोलन गरे।
यो सब आन्दोलन गर्ने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नै हुन्। हजारौंले लाखौंले रगत बगाए, लाखौंले आफ्नो कतिले छोराछोरी गुमाए, कतिले आफ्नो श्रीमान गुमाए, कतिले आफ्नो श्रीमती गुमाए, र पनि परिवर्तन आएन। नेपाली जनताले जहाँ जहाँसम्म आन्दोलन गरे, जहिले जहिलेसम्म आन्दोलन गरे, तहिले तहिलेसम्म मात्र परिवर्तन भयो। त्यही कारणले अब यो परिवर्तन भनेको बन्दुकको गोलीबाट परिवर्तन हुँदैन, अब भनेको चेतनाले परिवर्तन गर्नुपर्छ। हामीलाई समय दिन आवश्यक छैन र हाम्रो धरानमा स्थानीय निकायमा परिवर्तनका लागि हर्क साम्पाङले दिन रात खटिराख्नु भएको छ। धराने जनतालाई जगाउनका लागि हरेक दिन पर्ची बाँडेर एउटा समय आफ्नो घर परिवारलाई बिर्सेर समयलाई बर्बाद गरेर आफ्नो गोजीको पकेटको खर्च गरेर धराने समाजको लागि निस्किराख्नु भएको छ। त्यही कारणले हाम्रो समय उहाँलाई धेरै होइन, महिनामा 1 घन्टा साथ र समय दिएर उहाँलाई सहयोग गरौँ।
जुनसुकै पार्टीमा रहे तापनि, जुनसुकै तपाईको चाहिँ जात धर्म सम्प्रदायमा भए तापनि हामी विधिको शासन, विधिको शासन, सुशासन, सुव्यवस्था चाहने जति पनि छौँ, तपाई हामीले अब एकजुट भएर हाम्रा ती निहित हाम्रा चाहिँ सामाजिक स्वार्थहरूलाई, हाम्रा ती सुव्यवस्थाका भावना चाहनाहरूलाई हामीले स्थापित गर्नका लागि स्थानीय सरकार, प्रदेश सरकार तथा संघीय सरकारलाई हामीले हाम्रो कुरा सुनाउनका लागि एकजुट हुनुपर्ने बेला आएको छ। त्यसैले गर्दाखेरि त्यो औचित्यताको लागि, त्यो आवश्यकता पूरा गर्नका लागि हामीले यो भ्रष्टाचार विरुद्ध, बेथिति विरुद्ध सचेत धरान भन्ने अभियान सञ्चालन गरिरहेको यहाँहरूलाई म अवगत गराउन चाहन्छु। र जति पनि तपाईँहरू यहाँ हामी उपस्थित भएका छौँ, सम्पूर्णलाई त्यो एउटा हाम्रो हाजिरी खाता छ, त्यो हाजिरी खातामा आफ्नो नाम, आफ्नो ठेगाना र आफ्नो सम्पर्क नम्बर स्पष्ट अक्षरमा लेखेर हामीलाई दिनु न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी तपाईँहरूलाई सम्पर्क गर्नेछौँ र हामी एकजुट भएर अगाडि बढ्नेछौँ। हाम्रो उद्देश्य भनेको तपाईँको चाहिँ थोरैमा 500 जना युवा युवतीहरूलाई अब हामी भ्रष्टाचारको विरुद्धमा ओह्राल्छौँ। अब यहाँ भ्रष्टाचारको विरुद्धमा 60 वर्ष पुगेका, 75 वर्ष नागेका दाजु दिदीहरूले मात्रै तपाईँको चाहिँ जनसरोकार मञ्च के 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 जस्ता तपाईँको चाहिँ संस्था चलाएर अब हुनेवाला केही पनि छैन। अब धरानका युवाहरूले, अब धरानका तपाईँको चाहिँ उमेरमा जल्दा बल्दा ठिटा ठिटीहरूले अब तपाईँ हामीले यो भ्रष्टाचारको विरुद्धको अभियानको अगुवाई लिनुपर्छ भन्ने हामी हार्दिक आह्वान गर्न यहाँ भानुचोकमा उपस्थित भएका हौँ। त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले आफ्नो नाम, ठेगाना र सम्पर्क नम्बर त्यो हाम्रो उपस्थिति बहीमा चढाइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब हामीले खानेपानीमा कति भ्रष्टाचार भयो, खानेपानीको लागि हामीले कति सङ्घर्ष गरिरहेका छौँ, यो सङ्घर्ष हामी सबैको साझा सङ्घर्ष हुनुपर्छ भन्ने ऐलान गर्न चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले खानेपानीमा भएको भ्रष्टाचार कति वर्षदेखि खोजिरहेका छौँ। तपाईँको छैन दिग्गज दाजुहरू 50 वर्ष 60 वर्ष नागेका दाईहरू मात्रै गएर हिँडिराख्नु भएको छ। अब त्यो गर्नु दिनु हुँदैन, उहाँहरूलाई अब हामीले विश्राम दिनुपर्छ। अब त्यो तपाईँको छैन भ्रष्टाचार भएको पैसा हिसाब किताब खोज्ने काम युवाहरूको हुनुपर्छ, धराने युवाहरूको हुनुपर्छ। धराने युवाहरू तपाईँको छैन रातभरि फेसबुक र ट्विटर चलाएर दिनभरि सुतेर 3 बजी उठेर हुँदैन। अब यो तपाईँको स्थानीय धराने युवाहरू नतातिएको कारणले धरान पछि परेको हो। तपाईँको चाहिँ धराने स्थानीय युवाहरू तातिएर अगाडि बढ्नुपर्छ भन्ने म हार्दिक आग्रह पनि गर्न चाहन्छु। यहाँ जति पनि राजनीतिक कर्मीहरू छन् ती सबै अरू जिल्लाबाट आएका छन्, तर यहाँका स्थानीय तपाईँको चाहिँ सच्चा वास्तविक तपाईँको चाहिँ स्थानीय युवा युवतीहरू सुतिरहेका छन्। उनीहरूलाई बगरकोट भए पुगिहाल्यो, उनीहरूलाई तपाईँको चाहिँ सारङ्गा भए पुगिहाल्यो, भेरेटार भए पुगिहाल्यो। अब त्यो हुनु हुँदैन। म यो मिडिया मार्फत सम्पूर्ण स्थानीय धरानवासी युवा युवतीहरूलाई।
हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहन्छु, तपाईहरू नउठुन्जेलसम्म धरान बन्नेवाला छैन। धरानमा खानेपानी जस्तो एउटा आधारभूत विषयमा, खानेपानी जस्तो एउटा आधारभूत आवश्यकता परिपूर्ति गर्ने नाममा अरबौं भ्रष्टाचार भएको छ। त्यसको हिसाब हामीले 7 महिना अगाडिदेखि मागिरहेका छौँ। घरि तपाईँको छैन नगरपालिका घेराउ गर्छौँ, घरि यो गर्छौँ, घरि त्यो गर्छौँ, तर हामीलाई उनीहरूले हिसाब देखाउन मानिरहेको छैन। हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी हालेका छौँ, तर त्यो आयोगले पनि तपाईँको छैन हाम्रो मागलाई सुनवाई नगरिसकेपछि अब धराने जनताले आफ्नै तरिकाले कारवाही अगाडि बढाउनका लागि पनि हामी तयार हुनुपर्ने भएको कारणले गर्दा पनि त्यो निम्तो गर्न, त्यो आह्वान गर्न पनि हामी यहाँ आएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पानीको मात्रै कुरा नभएर एयरपोर्टको कुरा गरौँ। एयरपोर्ट बनाउने भनेर चाहिँ त्यहाँनिर जग्गा ओगटेर राखेको 16-17 वर्ष भइसक्यो। त्यहाँको मान्छेलाई मुआवजा दिनु पनि होइन, त्यहाँको मान्छेलाई तपाईँको एयरपोर्ट नबनाउने भने त्यो जग्गा फिर्ता गर्ने पनि होइन। जग्गालाई चाहिँ सस्तो सस्तो दाममा सरकारी रेटमा खरिद गरेर राखिसकेपछि बन्दी बनाएर राखे त्यतिकै तपाईँको उनीहरूले व्यवसाय गरिरहेका छन्, व्यापार गरिरहेका छन् र ती सम्पूर्ण कुरा चाहिँ नगरपालिकामा बस्ने जनप्रतिनिधि भनाउँदाहरू, त्यहाँनिर तपाईँको काम गर्ने वर्षौँदेखि खटिरहेका भनाउँदा कर्मचारीहरूले त्यो गरिरहेको कारणले गर्दाखेरि स्थानीय सरकार विरुद्ध खबरदारी गर्दै, जनचेतना फैलाउँदै, साथसाथै जनदबाब र जनकारवाही र आवश्यक परेको हदसम्म तपाईँको कानुनी कारवाहीहरू पनि अगाडि बढाउँदै बढ्ने एउटा साझा निकाय चाहियो, बढ्ने एउटा साझा दबाब समूह चाहियो। त्यसले गर्दाखेरि त्यो बनाऊ भन्ने एउटा आह्वान गर्नका लागि हामी यहाँ भानुचोकमा आएर चिच्याइरहेका छौँ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले जबसम्म भ्रष्टाचारको विरुद्धमा निष्पक्ष भएर म यो पार्टीको, म यो तपाईँको चाहिँ जात सम्प्रदाय धर्म वर्ग नभनिकन गलतलाई गलत, भ्रष्टाचारीलाई तपाईँको चाहिँ कारवाही हुनुपर्छ भन्ने किसिमले जबसम्म हामी निष्पक्ष तरिकाले बोल्न सक्दैनौँ, सोच्न सक्दैनौँ र त्यस्तो खालको व्यवहार गर्न सक्दैनौँ, तबसम्म हाम्रो देशमा सुशासन हुँदैन। शासकीय स्वरूप परिवर्तन भयो, 7 सालमा परिवर्तन भयो। राणाकाललाई हटाएर तपाईँको चाहिँ प्रजातन्त्र ल्याइयो, फेरि 17 सालदेखि पञ्चायतकालको तपाईँको चाहिँ उसभित्र हामी परियो। 46 सालमा फेरि तपाईँको क्रान्ति भयो, शासकीय स्वरूप परिवर्तन भयो। अहिले 65-63 को आन्दोलनले पनि फेरि शासकीय स्वरूपै परिवर्तन गर्यो। सङ्घीयता आयो, के के थोक आएन, गणतन्त्र आयो, सबै कुरा भयो, तर पनि हाम्रो देशमा विकास भएन। यहाँसम्म कि हामीले खानेपानी पाउन सकिरहेका छैनौँ, स्वास्थ्य शिक्षा खान पाइरहेका छैनौँ। हाम्रो तपाईँको चाहिँ देशमा कोरोनाको लागि एउटा मास्क धरी सरकारले तपाईँको वितरण गर्न सकेको छैन। हिजो मात्रै मैले पढ्दै थिएँ, धरानमा अब मास्क नलागे हिँड्नेलाई कारवाही गर्ने। मास्क पनि बाँडेर देखाओस् न त अलिकति। म चुनौती दिन्छु नगरपालिकालाई, 1000 तपाईँको चाहिँ वडा 1000 थान मास्क वितरण गरेर देखाओस् भानुचोकमा आएर। त्यस पछाडि मान्नुपर्छ। हरेक कुरा नियम मात्रै लगाउने, नियम मात्रै लगाउने, तर तपाईँको त्यो नियम पालना कसरी गरोस् जनताले? जनताको व्यवसाय रोकिएको, दोकान बन्द भएको कति महिना भयो, जनतासँग पैसा छ कि छैन, जनतासँग खाना खानेकुरा छ कि छैन, राहत पाएको छ कि छैन भन्ने कुराहरू केही पनि अनुगमन छैन। जहिले नियम थोपरेको छ, नियम थोपरेको छ। त्यसले गर्दाखेरि हामी सबै अब सचेत बन्नुपर्छ। हाम्रो देश किन बनेन भन्दाखेरि शासक को छ, कतिजना छ भन्ने कुराले होइन, तर शासन गर्ने पद्धति परिवर्तन भएको छ कि छैन, त्यो जनमुखी छ कि छैन, जनताको बारेमा त्यो पद्धतिले सोच्छ कि सोच्दैन, खोज्छ कि खोज्दैन भन्ने कुरा मुख्य कुरा हो। जनताको शासन नआइसकेको कारणले, जनताको सरकार नबनिसकेको कारणले, भ्रष्टाचारले देश थिलथिलो भएको कारणले गर्दाखेरि आज तपाईँ हामी धेरै पछि परिरहेका छौँ। हाम्रो बाटोघाटो बनिएको छैन, खानेपानी स्वास्थ्य शिक्षा छैन, आधारभूत आवश्यकतादेखि वञ्चित छौँ, उत्पादन छैन, रोजगारी छैन। सम्पूर्ण यो तपाईँको चाहिँ बेथिति किन भइरहेको छ भन्दाखेरि हामीले भ्रष्टाचारलाई सहिरहेका छौँ। त्यसैले गर्दा नीतिगत र आर्थिक दुईटै खालको भ्रष्टाचारको विरुद्धमा अब सचेत धरान अगाडि बढ्छ। हामी हजारौंको संख्यामा युवाहरूलाई यो अभियानमा आउनका लागि आह्वान गर्न चाहन्छौँ। सहभागी बनेर आउनुहोस् तपाईँहरू। हामीले मात्र बोलिराखेर केही पनि हुँदैन, तपाईँहरू आउनुहोस्। यहाँनिर तपाईँको चाहिँ यो हाम्रो देशको सरकार भनेको एक खालको निरीह सरकार छ। निकायहरू सबै बनेका छन्, तर त्यो निकायलाई काम गराउनका लागि आन्दोलन गर्नुपर्छ। जाजरकोटको घटनाको लागि पनि यहाँ उभिएर म बोलेको छु दुई चारचोटि।
ज्यान मार्यो तर ज्यान मारालाई तपाईँको जेल हाल्नुपर्छ भन्ने कुराको लागि पनि आन्दोलन गर्नुपर्ने। त्यो दोकानमा चोरी हुन्छ, चोरलाई पक्रिनुपर्छ भन्दा पनि आन्दोलन गर्नुपर्ने। खानेपानीमा भ्रष्टाचार भयो है भनेर उजुरी 10 चोटि दिइसक्यो, फेरि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लिएर छानबिन गराउनको लागि पनि आन्दोलनै गर्नुपर्ने। होइन, के के को लागि आन्दोलन गर्नुपर्ने यो देशमा? हामीले हरेक कुराको लागि आन्दोलन गर्नुपर्ने भयो। त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँ हामी सुतेर नबसौँ। अब तपाईँ हामी समाजको लागि, देशको लागि पनि केही समय निकालेर अगाडि बढ्नुपर्ने, बोल्नुपर्ने, गर्नुपर्ने र परेको ठाउँसम्म लड्नुपर्ने बेला आएको छ। त्यही आह्वान गर्नको लागि यहाँहरू समक्ष हामी उपस्थित भएको यहाँहरूलाई म हार्दिक अवगत अनुरोध गर्न चाहन्छु, अवगत गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले खानेपानीको विरुद्धमा पनि आन्दोलन गरिरहेका छौँ। के को लागि खानेपानीको विरुद्धमा आन्दोलन गरेको भन्दाखेरि भ्रष्टाचारको विरुद्धमा। 3 अर्ब 29 लाख रुपियाँ पैसा सिद्धियो, हिनामिना भयो, पानी आउँदैन। जेठको तपाईँको चाहिँ नि मसान्तसम्म, अहिले त असार अन्तिम भइसक्यो नि, अहिले अलिअलि आएको छ, पानी आएको छ त किन हल्ला गरेको? त्यो होइन, चैत वैशाखमा 16 घन्टासम्म पानी खुवाउँछु भनेर 3 अर्ब पैसा लिएका थिए, त्यो खोज्ने कि नखोज्ने त? म यही तपाईँको चाहिँ सभाबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र अवगत भएकाहरूलाई स्मरण गराउन चाहन्छु, यो 31 गते 12 बजे नगरपालिकामा हामी उपस्थित हुनेछौँ। हामी एक्लै आउँदैनौँ, हामीले कम्तीमा पनि 5 जना हाम्रा छरछिमेकी र साथीभाइ इष्टमित्रलाई लिएर उपस्थित हुनेछौँ। र त्यो कार्यक्रमको तयारी गर्न स्वरूप हामीले यो 27 गतेदेखि चोक चोकमा गएर यसरी तपाईँको छैन हामीले बोल्नेछौँ। पैसा लिएको 3 वर्ष भइसक्यो, धारा दिएको छैन। त्यस्ता कोही तपाईँहरू हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्, म उनीहरूको कठालोमा पुगेर धारा तपाईँहरूलाई वितरण गराउनेछु। दुई चारवटा मैले गराइ पनि सकेको छु र आउने क्रम बढ्दो छ, आउने क्रम बढ्दो छ। यस्ता फटाहरूलाई अब जनताले लगारी लगारी कारबाही गर्नेछन्। म त्यो दिन देख्न चाहन्छु जब यो धरानका सचेत युवाहरू 1500 जतिजना मान्छेहरू, हामी सचेत युवाहरू आबद्ध भएर भ्रष्टाचारीलाई त्यो भानुभक्तको मूर्तिको अगाडि लिएर हामीले तपाईँको चाहिँ पाटा कसेर त्यहाँनिर लडाउँछौँ तातो घाममा। अनि त्यसलाई थाहा हुन्छ भ्रष्टाचार गर्नु हुँदैन रहेछ, जनताको रगत पसिनाले कमाएको धनबाट दिएको खाइ नखाइ दिएको ट्याक्स दुरुपयोग गर्नु हुँदैन रहेछ भन्ने कुराको सन्देश हामीले धरानबाट अधिराज्यव्यापी दिनेछौँ।
अहिलेसम्म पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।